स्याटेलाइट के हो त? तपाईले यसको बारेमा जानिसक्नु भएको पनि हुन सक्छ। यदि छैन भने म हजुरहरूलाई आज बुझाउने कोसिस गर्नेछु। तपाईको मनमा स्याटेलाइट सम्बन्धी जस्तै स्याटेलाइट के हो, यो कसरी काम गर्छ र यो अन्तरिक्षमा कसरी आफ्नो कक्ष बनाइरहन्छ भन्ने खुल्दुलीहरू छन् भने मेटाउने कोसिस गर्नेछु। हामीलाई अन्त्यसम्म साथ दिइरहनुहोला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी हाम्रो हौसला पनि बढाइदिनुहोला। हामी दैनिक जीवनमा जति पनि काम गर्ने गर्दछौँ ती कामहरूमध्ये केही काम स्याटेलाइटमा भर पर्ने गर्दछन्, जस्तै इन्टरनेट चलाउनु, टिभी हेर्नु, मौसम सम्बन्धी जानकारी लिनु, कुनै पनि ठाउँको म्याप हेर्नु या देश तथा विदेशमा रहेका साथीभाइ घर परिवारसँग इन्टरनेटमा कुरा गर्नु, यी सबै कुरा कुनै न कुनै स्याटेलाइटको माध्यमबाट नै हुने गर्दछन्। आखिर के हो त स्याटेलाइट? यसलाई सरल भाषामा भन्नुपर्दा एक सानो वस्तु जुन आफूभन्दा ठूलो वस्तुको अन्तरिक्षबाट चक्कर लगाउने गर्दछ, त्यसलाई नै हामी स्याटेलाइट भन्ने गर्दछौँ। यसलाई हामी मानव निर्मित कृत्रिम उपग्रह पनि भन्ने गर्दछौँ। मानव हाम्रो पृथ्वीको चारैतर्फ चक्कर लगाउने चन्द्रमा पनि स्याटेलाइट जस्तै हो, तर हामी चन्द्रमालाई हाम्रो इच्छा र चाहना अनुसार त्यसलाई फेरबदल गर्न सक्दैनौँ, किनभने त्यो मानव निर्मित नभई प्राकृतिक हो। चन्द्रमालाई स्याटेलाइट भन्नुको अर्थ त्यो हो कि साथीहरू, हामी स्याटेलाइटको अर्थ सरल भाषामा बुझ्न सकौँ भनेर। यही चन्द्रमाको प्रेरणाबाट प्रभावित भएर नै वैज्ञानिकहरू कृत्रिम उपग्रह यानि स्याटेलाइट बनाएर पृथ्वीको कक्षामा छोडिएको हो, जुन हामी मानवहरूको लागि महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। मानव निर्मित स्याटेलाइट एक सानो टिभीको आकारदेखि ठूला ठूला ट्रकका आकारसम्म हुने गर्दछन्। स्याटेलाइटको आकार तिनले गर्ने कामका आधारमा फरक फरक हुने गर्दछ। स्याटेलाइटको दुईतर्फ सोलर प्यानल लगाइएको हुन्छ, जसले स्याटेलाइटलाई विद्युत यानि ऊर्जा प्रदान गर्ने गर्दछ र बीचमा ट्रान्समिटर र रिसिभर हुन्छन्, जसले सिग्नलको रिसिभ गर्ने र पठाउने काम गर्दछन्। यसका साथसाथमा यसमा कन्ट्रोल मोटर पनि हुन्छन्, जसको मद्दतले हामी स्याटेलाइटलाई कन्ट्रोल गर्न सक्दछौँ, जस्तै स्याटेलाइटको दिशा परिवर्तन गर्न या यिनको कक्ष परिवर्तन गर्न यसमा लगाइएको कन्ट्रोल मोटरको सहायताले गर्न सकिन्छ। साथै स्याटेलाइटलाई के कामको लागि बनाइएको हो त्यो स्याटेलाइटमा देख्न सकिन्छ। जस्तै स्याटेलाइटलाई पृथ्वीको फोटो लिनको लागि बनाइएको हो भने त्यसमा क्यामेराहरू हुने गर्दछन् भने स्क्यानको लागि बनाइएको हो भने त्यसमा स्क्यानर राखिएको हुने गर्दछ। यी सबै कुरा स्याटेलाइटको काममा यानि बनाउनुको उद्देश्यमा भर पर्ने गर्दछ। मुख्य रूपमा हामी स्याटेलाइटलाई कम्युनिकेसनको रूपमा प्रयोग गर्ने गर्दछौँ, किनभने रेडियो र ग्राउन्ड वेभ्स पृथ्वीको पुरै कम्युनिकेसनको काममा आउन सक्दैनन्। त्यसैले धेरैजसो स्याटेलाइट कम्युनिकेसनको लागि प्रयोग गर्ने गरिन्छ। आउनुहोस् अब कुरा गरौँ स्याटेलाइट हावामा कसरी रहन्छ त, अर्थात् अन्तरिक्षमा कसरी रहन्छ। यसको बारेमा जोन केप्लरले एक नियम बनाएका थिए, जुन यदि कुनै पनि वस्तुलाई अन्तरिक्षमा रही कुनै अर्को वस्तुको परिक्रमा गर्नु छ भने एक फिक्स स्पिड र फिक्स भ्यालुबाट यो घुम्नु पर्दछ। यदि फिक्स स्पिड र फिक्स भ्यालुबाट घुम्ने गर्दछ भने त्यो अवस्थामा अन्तरिक्षमा आफ्नो कक्ष बनाई राख्न सक्दछ र यो पृथ्वीमा आइस खस्ने सम्भावना पनि रहँदैन, किनभने त्यसको स्पिडले गुरुत्वाकर्षण बललाई कन्ट्रोल ब्यालेन्समा ल्याउने गर्दछ। तर स्याटेलाइटको स्पिड चेन्ज भइरहन्छन्। स्पिड चेन्ज भए पनि त्यस स्याटेलाइट र त्यसले चक्कर लगाउने अर्को ठूलो वस्तुको दूरीमा भर पर्ने गर्दछ। पृथ्वीको सबैभन्दा नजिक रहेका स्याटेलाइटहरू छिटो घुम्ने गर्दछन् भने पृथ्वीबाट टाढा यानि उचाइमा छन् भने तिनीहरू ढिला घुम्ने गर्दछन्। ढिला घुमे पनि या चाँडो घुमे पनि तिनीहरूको मूल सिद्धान्त त्यही हो, जुन स्याटेलाइट मुख्य रूपमा तीन प्रकारको हुने गर्दछन्: low earth orbit satellite, medium earth orbit satellite, high earth orbit satellite. अब कुरा गरौँ नम्बर 1 मा लो अर्थ अर्बिट स्याटेलाइट। यी स्याटेलाइटहरू पृथ्वीको नजिक हुने गर्दछन्। यिनीहरू पृथ्वीबाट 160 देखि 1600 किलोमिटरसम्म रहन्छन्। एकदमै छिटो गतिमा पृथ्वीको चक्कर लगाउँछन्। त्यसैकारण यी स्याटेलाइटले एक दिनमा पृथ्वीको कैयौं पटक चक्कर लगाउने गर्दछन्। यी स्याटेलाइटले पृथ्वीलाई छिटो भन्दा छिटो स्क्यान गर्ने भएका कारण यिनलाई पृथ्वीको फोटाहरूका साथै स्क्यानको लागि प्रयोग गर्ने गरिन्छ। 2. Medium earth orbit satellite. यी स्याटेलाइटहरू पृथ्वीको चक्कर लगाउने क्रममा एकदमै छिटो पनि नभई र ढिला पनि नलगाई मध्यम गतिमा चक्कर लगाउने गर्दछन्। त्यसैले यी स्याटेलाइटलाई मिडियम अर्थ अर्बिट स्याटेलाइट भन्ने गरिन्छ। यी स्याटेलाइटहरू पृथ्वीबाट करिब 10,000 देखि 20,000 किलोमिटरको उचाइमा रहने गर्दछन्। यी स्याटेलाइटले 12 घण्टामा पृथ्वीको एक चक्कर पूरा गर्ने गर्दछन् र यी स्याटेलाइटहरू कुनै निश्चित ठाउँबाट परिक्रमा गर्ने गर्दछन् र यिनको प्रयोग GPS को लागि प्रयोग गर्ने गरिन्छ। 3. High earth orbit satellite. यी स्याटेलाइटहरू पृथ्वीबाट धेरै टाढा यानि करिब 36,000 किलोमिटर माथि रहने गर्दछन्।
यी स्याटेलाइटहरू पृथ्वीको गतिको आधारमा आफ्नो चक्कर लगाउने गर्दछन्। यानि यी स्याटेलाइट हाम्रो ठिक माथि रहेका छन् भने सधैँ हाम्रो माथि नै रहन्छन्। यस्ता प्रकारका स्याटेलाइटलाई पृथ्वीको कुनै एक भागसँग टाइडल लक गरिएको हुन्छ र यिनको प्रयोग प्राय सञ्चारको लागि गर्ने गरिन्छ। साथीहरू, आशा छ तपाईहरूले स्याटेलाइटको बारेमा केही जानकारी पाउनुभयो होला र आउँदा दिनमा तपाईलाई के को बारेमा जान्न चाहनुहुन्छ हामीलाई कमेन्ट पनि गर्न नभुल्नुहोला। यदि आजको श्रृङ्खला मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब पनि गरिदिनु होला। हस्त, धन्यवाद। आजलाई यति मात्रै। बाई।